किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो। व्यक्ति जित्नु ठुलो कुरो होइन। मसँग त एउटा विश्व रेकर्डको सर्टिफिकेट पनि छ। प्रधानमन्त्रीको घरको सर्टिफिकेट भएर सिंहदरबारमा एउटा फोटो टाँसिन्थ्यो होला। त्यसले के फरक पर्छ? त्यसले फरक पार्दैन। फरक पर्नका लागि त तपाईँ हामीले जुन अभियान सुरु गरेका छौँ त्यसलाई टुङ्गोमा पुर्याएपछि मात्र फरक। यसपटक साथी हो, मैले ज्यानको माया मारेको छु, तपाईँले पदको लोभ गर्नुभयो भने तपाईँलाई र मलाई पाप लाग्छ। मैले ज्यानको माया मारेको छु। यिनका बिचौलिया मैले नदेखेको, नचिनेको, नसुनेको होइन। यिनीहरूसँग शिर झुकाएको भए म सायद मन्त्री पनि हुन्थ्यो होला, प्रधानमन्त्री पनि हुन्थ्यो होला, सरकार पनि ढल्दैन थियो होला। तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ। मर्नु परे पनि यिनीहरूका अगाडि शिर झुकाउँदिनँ। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन अस्ति भर्खरै। के नियतले मलाई मध्यरातमा त्रिशुलीको तिरैतिर दासढुङ्गा हुँदै लिएर गयो? मेरो परिवारलाई, मेरो वकिललाई कसैलाई थाहा नदिकन लुकाएर मध्यरातमा के नियतले मलाई उठाएर लिएर गयो? सबैसम्म जग जाहेर छ।
त्यो स्वर्ग जस्तो देशलाई तपाईँको नर्क बनाइसकेको अवस्था छ। हो, त्यस कारणले गर्दाखेरि रवि लामिछाने जस्तो व्यक्तित्व यो माटोलाई चाहिएको छ, यहाँको जनतालाई चाहिएको छ, यो जनताले खोजिरहेको छ। आज रवि लामिछाने तपाईँको 3 करोड नेपाली जनताको मुटुमा बस्नु भएको छ, छातीमा बस्नु भएको छ। त्यो साथीहरूले पार्टीको यो झन्डा बोक्नु छोडिदिनुहोस्, जलाइदिनुहोस्। सबै तीन पार्टीको जति पनि झन्डा छ जलाउनु पर्छ, यिनीहरूलाई बहिष्कार गर्नका लागि तयारी हुनुहोस्। र यो एकचोटि हामीले एकचोटि अब सुरु भइसकेको छ, 2 वर्ष मात्र बाँकी छ, 84मा हामीले बहुमत लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुको निमित्त हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ। उहाँलाई नमस्कार सर, नमस्कार।
यति सर नमस्कार। हजुर
बाट 16 दुधकुण्डा नगरपालिका 7बाट म आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएको छु सर।
हस्ताक्षर गर्नकै लागि आउनुभयो।
हजुर, एकदमै सर।
मैले सुनेको हजुर त राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा सबैभन्दा पहिला सगरमाथामा लैजाने व्यक्ति पनि तपाईँ हुनुहुन्छ।
हो हजुर, मैले 2023मा सर्वोच्च शिखर सगरमाथाको टपमा तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्रको पार्टीको झन्डा बोकेर मैले चढेको थिएँ होइन। र अहिलेसम्म म 4चोटि सर्वोच्च शिखर सगरमाथाको टपमा पुगिसकेको छु र सगरमाथाको पनि निरन्तर चाहिँ काम गरिरहेको छु र यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि राम्रोसँगले हामीले सक्ने सपोर्ट गरिरहेको छु सर।
आफ्नो व्यवसाय छोडेर आज सिग्नेचर गर्न आउनुको कारण चाहिँ के थियो तपाईँको?
हजुर हजुर, एउटा रवि दाईलाई एउटा चाहिँ तपाईँको चाहिँ केही सहयोग पुगोस् होइन, सहयोग सपोर्ट होस् र हामी फोकटेको दिनहरू त त्यत्तिकै जान्छ भने हाम्रो एउटा सानो सिग्नेचरले होइन हामीले 1 घन्टा 5 मिनट समय निकालेर केही तपाईँको न्याय पाउँछौँ भने तपाईँको हामी जाउँ न भनेर तपाईँको चाहिँ यहाँ आएको हो। एउटा युवा हुनुहुन्छ होइन, युवा हो, युवा भएको कारणले गर्दाखेरि यो देशलाई सुहाउने भनेको अहिलेको अवस्थालाई हेर्ने हो भने, राजनीतिक अवस्थालाई हेर्ने हो भने एउटा रवि लामिछाने मात्रै देख्यौँ होइन। अहिलेसम्म इतिहासलाई हेर्नुहुन्छ भने आजसम्म 83 जनाभन्दा माथिको यो देशले तपाईँको प्रधानमन्त्री पाइसक्यो, तर यो देश अहिले पनि तपाईँको हेर्नुहुन्छ भने यस्तो स्वर्ग जस्तो देशलाई तपाईँको नर्क बनाइसकेको अवस्था छ। हो, त्यस कारणले गर्दाखेरि रवि लामिछाने जस्तो व्यक्तित्व यो माटोलाई चाहिएको छ, यहाँको जनतालाई चाहिएको छ, यो जनताले खोजिरहेको छ। हो, त्यस कारणले गर्दाखेरि म यहाँ आएको, म मात्रै होइन, आज तमाम दाजुभाइ दिदीबहिनीहरू विश्वमा जहाँ भयो जहाँ हुनुहुन्छ त्यो ठाउँबाट आज यहाँ आउनु भएको छ। प्रत्येक जिल्ला स्वतन्त्र जिल्लाबाट यहाँ आउनु भएको छ। किनकि हाम्रो तपाईँ एक दिन दुई दिनको हामीले यत्रो 30औँ 40औँ वर्ष तपाईँको चाहिँ हाम्रो देश तपाईँको चाहिँ बिगार्दै गर्दाखेरि त हामी तपाईँको चाहिँ त्यत्तिकै बसिरहेको छौँ भने हाम्रो छोटो समयले यो देश बन्छ भने यो राष्ट्रिय स्वतन्त्र चाहिँ एउटा चाहिँ पार्टीले हाम्रो देशको तमाम तपाईँको चाहिँ एउटा मुहार फेरिदिन्छ भने हामीले किन समय ननिकाल्ने हो? समय निकाल्ने हो। हामीले हिजो तिनै झोलेहरूको झन्डा बोकेर हाम्रो दिनहरू फोकटै हामीले काटेको छौँ। यही पार्टीको झन्डा बोकेर हामीले समयहरू बर्बाद पारिरहेको छौँ र आज तिनै झन्डा बोकेको कारणले गर्दा, तिनीहरूलाई भोट हालेको कारणले गर्दाखेरि आज तपाईँको चाहिँ मर्न लागेको आमालाई छोडेर, बाउलाई छोडेर आज हामी तपाईँ खाडीमा गएर पसिना बगाउनु पर्ने अवस्था छ। एउटा तपाईँको चाहिँ भर्खर जन्मेको तपाईँको बच्चालाई छोडेर जानु परेको छ। यहाँ जाँदा प्लेनमा गएको छ, उहाँ बाकसमा तपाईँको चाहिँ हजारौँ लासहरू तपाईँको चाहिँ विमानस्थलमा आउँछ। योभन्दा दुःखको कुरा के हुनसक्छ? आजसम्म मानिसहरू तपाईँको चाहिँ हेर्नुहोस्, न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगार छ। यहाँनिर बहुत तरह मानिसहरू सडकमा हिँडिरहेको छन्। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थालाई को चाहेको रहेछ त? यिनै राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो युवाहरू, तपाईँ हामी जस्तो युवाहरू खोजेको रहेछ नि। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूलाई साथ र सपोर्ट दिनुपर्छ भनेर नि आज हामी यहाँ आएको छौँ, घन्टी घरमा आएको छौँ। घन्टी घरमा मात्रै होइन, भोलिका दिनमा तपाईँको चाहिँ जुन ठाउँमा जानुपर्छ, लड्नुपर्छ, गोली खानुपर्छ भने पनि हामी तयारी छौँ।
तयारी छौँ हामी युवाहरू तयारी छौँ। र आजसम्म यी बुढाहरू, यी चोर फटा दलालहरूलाई तपाईँको चाहिँ हामीले साथ दिएको, तर अब हामी युवाहरूलाई साथ दिनेछौँ। युवाहरूले साथ लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर हामी हिँड्नका लागि हामी तयारी हुन्छौँ। जुन तरिकाले तपाईँको चाहिँ फसाएको छ, यो फसाएको विरुद्धमा तपाईँको चाहिँ हामी लड्नका लागि हामी मैदानमा निस्केको छौँ र नेपाली जनता लड्नेछन्। हिजो यिनीहरू दलाल यी तपाईँको ज्यानमारहरूको निमित्त, यिनीहरू सत्तामा पुग्नको निमित्त हामीले तपाईँको चाहिँ केही नभइकन 12औं वर्ष हामीले तपाईँको योगदान दिएको नेपाली जनताले। आज तपाईँ र मैले तपाईँको चाहिँ एक दुई यो 2 वर्ष 3 वर्ष साथ दिँदा के फरक पर्छ हो? त्यस कारणले गर्दाखेरि अब हाम्रो आँखा खोलिसकेको छ, नेपाली जनताको आँखा खोलिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी सुध्रिनुपर्छ, अब जनता सुध्रिनुपर्छ। यस्ता फटारा दलाललाई मात्र पठाउने हो भने यो बुद्ध जन्मेको देश हो, यो शिवजीले तपाईँको प्रार्थना गरेको शिव जन्मेको देश हो। त्यस कारणले गर्दाखेरि लुम्बिनी जस्तो ठाउँ, सगरमाथा जस्तो देशमा आज नर्गा जस्तो बनाएको छ। त्यस कारणले यसलाई स्वर्ग बनाउनुपर्छ। तपाईँ हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ र यसको लागि आजैदेखि तपाईँहरू तयारी हुनुहोस्। कति साथीहरूले पार्टीको यो झन्डा बोक्नु छोडिदिनुहोस्, जलाइदिनुहोस्। सबै तीन पार्टीको जति पनि झन्डा छ जलाउनु पाए यिनीहरूलाई बहिष्कार गर्नका लागि तयारी हुनुहोस्। र यो एकचोटि हामीले एकचोटि अब सुरु भइसकेको छ, 2 वर्ष मात्र बाँकी छ। 84मा हामीले बहुमत लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुको निमित्त हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ। उहाँलाई त्यो सुझाव पनि म दिन चाहन्छु।
यतिको उमेर तपाईँले वृद्धहरूको लागि साथ दिए भन्नुभयो, योभन्दा अगाडि कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो र अहिले राजसपालाई?
म कुनै आजसम्म मैले कुनै पार्टीको झन्डा बोकेको छैन। यो तपाईँको मिडियाको अगाडि म छातीमा हात राखेर भन्न चाहन्छु कि आजसम्म मैले कुनै पार्टीको झन्डा बोकेको छैन। झन्डा बोक्ने लायक पनि हुनु पर्यो नि, लायकको हुनु पर्यो। के दिए यिनीहरूले आज मैले तिनीहरूको झन्डा बोक्नको लागि? मेरो देशलाई के दियो? यो स्वर्ग जस्तो देशलाई नर्क बनाउने कुनै दलाल पुँजीवादीहरूको झन्डा बोक्नु मलाई त्यो हैसियतले दिँदैन सर। त्यस कारणले गर्दाखेरि म जस्तै विचार लिएर सबैजना हिँड्नुपर्छ, बुझ्नुभयो नि? कसैले झन्डा बोक्ने होइन, यति राम्रो काम गर्छ भने यही देशमा स्वास्थ्य, शिक्षा, रोजगार तपाईँको चाहिँ यति दिन्छ भने ठिक छ, झन्डा बोक्नु मात्रै होइन। तपाईँ र मैले उसको जुन चाहिँ जो यो देशको प्रधानमन्त्री हुन्छ, जुन पार्टीको होस्, त्यसको फोटो धुलाएर ठुलो फ्रेममा सजाएर कोठामा राखेर म पूजा गर्नको लागि तयार हुन्थेँ नि। तर आज के यिनीहरूले यस्ता काम गर्न सके त? सकेन नि। त्यस कारणले मैले किन झन्डा बोक्ने? मैले त्यो झन्डा बोक्नु भन्दाखेरि तपाईँको चाहिँ मैले घरमा काम गरेँ भने एक बोट मकै रोपेँ भने त्यसले मेरो लागि एक दिनको लागि खाजा टर्न सक्छ।
तर
त्यस कारणले म बोक्दिनँ। तर यति बोक्दै गर्दाखेरि मैले बोकेँ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेँ। यहाँदेखि यो तपाईँको 1300 मिटरबाट 8848सम्म तपाईँको मैले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर म चढेको मान्छे हो। आज मलाई सबैजनाले भन्छन् तपाईँ त एउटा युवा, सगरमाथा आरै सबैको गहना हो, किन झन्डा बोकेर हिँड्नुभयो, राष्ट्रको झन्डा बोकेर चढ्नु पर्दैन भनेर तपाईँको चाहिँ भनिरहनु भएको थियो तिनै पार्टीका झोलेहरूले।
होइन, अहिलेका लोकप्रिय मानेका हर्क साम्पाङ बालेन शाह, रवि लामिछानेको झन्डा सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा सगरमाथामा त लानुभयो, त्यो लानुको अर्थ के थियो?
यो
लगिसकेपछिको परिणाम के पाउनुभयो तपाईँले?
एकदमै तपाईँको किनकि उहाँहरूलाई सपोर्ट होस्, उहाँहरूको कामलाई हामीले यसरी सम्मान गर्नुपर्छ। हामीले जुन ठाउँबाट कसरी सक्छौँ हामीले सम्मान गर्नुपर्छ भनेर पनि त्यो तपाईँको झन्डा बोकेर मैले त्यहाँ पुऱ्यायो। अर्को कुरा अब हामी सुध्रिनुपर्छ है। आम नेपाली जनताको भाग्य र भविष्य चाहिँ यही तपाईँको चाहिँ घन्टीमा मात्रै छ भनेर मैले अरूलाई सचेत बनाउनको लागि एउटा यो यसलाई यो चिन्हलाई विश्वमा चिनाउनको लागि पनि मैले तपाईँको चाहिँ त्यो झन्डा बोकेर मैले हिँडेको। त्यस कारणले गर्दा मैले भन्दै गर्दाखेरि हर्क साम्पाङको तपाईँको लाँदै गर्दाखेरि हो उहाँले राम्रो काम गर्नुभएको थियो। आज हामीलाई बाटोमा ढुङ्गा हान्ने तपाईँको हान्न सिकाउने नेता मलाई चाहिएको होइन, यो देशलाई चाहिएको होइन नि त। हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ रवि लामिछाने जस्तै तपाईँको चाहिँ उहाँहरूले जस्तो काम गर्न सिकाउनु पर्यो, काम गर्न सिकाउनु पर्यो। हो आज तपाईँ र म एउटा यो क्यामेरा बोकेर हिँड्दै गर्दाखेरि तपाईँको मिडियाको अगाडि म बोल्दै गर्दाखेरि हो हिजोको टेलिभिजनदेखि लिएर उहाँले काम गर्दै गर्दाखेरि तिनै सामाजिक काम तपाईँको रवि लामिछानेले गर्दै गर्दाखेरि तिनै हस्पिटलमा कोभिडको टाइममा तपाईँको चाहिँ मर्न लागेको मान्छेहरूलाई, छटपटिरहेको मानिसहरूलाई अक्सिजन दिएर बचाउँदै गर्दाखेरि तिनै विदेशमा छरेर बसेका जति पनि दुःख पाएका चेलीहरूलाई उद्धार गर्दै गर्दाखेरि हो उहाँले गरेको कामहरू हामीले केही सिकेको छौँ नि, आज सिकेको छौँ। हाम्रो मिडियाकर्मी साथीहरूले पनि कसरी चाहिँ हामीहरू पत्रकारिता कसरी गर्नुपर्ने रहेछ भनेर तपाईँहरूले धेरै सिक्नु भएको छ। आम नेपाली जनताले बोल्नुपर्छ भनेर तपाईँको चाहिँ उहाँले सिकाउनु भएको छ। त्यस कारणले गर्दाखेरि नै आज रवि लामिछाने तपाईँको 3 करोड नेपाली जनताको मुटुमा बस्नु भएको छ, छातीमा बस्नु भएको छ। त्यस कारणले गर्दा।